के तपाईलाई थाहा छ माथि, तल, वारी, पारी, भित्र जस्ता शब्दहरू नामयोगी र क्रियायोगी दुवै हुन्छन्? कसरी? सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार सहित स्वागत छ। आजको भिडियोमा नामयोगी के हो, यसका प्रकारहरू, नामयोगी पहिचान गर्ने सजिलो तीनवटा तरिका जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नामयोगी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई थाहै होला, नामसँग जोडिने शब्द हो भन्ने कुरा। तर नामसँग मात्र नभएर नाम, सर्वनाम, विशेषण र अव्ययसँग जोडिएर आउने शब्दलाई नामयोगी भनिन्छ। जस्तै उदाहरणको रूपमा रामसित धेरै पैसा छ। राम भनेको नाम हो, सित भनेको नामयोगी हो, त्यसकारण नामसँग जोडिएको सित नामयोगी हुन्छ। हामीसँग घुम्न जान्छौ, यहाँ सर्वनामसँग जोडिएको छ। हामी सर्वनाम हो भने सँग नामयोगी हो। आजकल केटाहरू राम्रो समेत बिग्रन थालेका छन्। राम्रो व्यक्तिहरू समेत बिग्रन थालेको कुरा दिएको छ। राम्रो भनेको विशेषण हो भने समेत नामयोगी हो। आजसम्म पानी परेको छैन। आज भनेको क्रियायोगी हो। अव्यय भएको कारणले गर्दा सम्म जोडिएको छ, त्यस कारणले आज क्रियायोगीसँग जोडिएको सम्म नामयोगी हो। यो भिडियोबाट हामी थाहा पाउनेछौँ नामसँग मात्र नभएर सर्वनाम, विशेषण र अव्ययसँग जोडिएका शब्दहरू पनि नामयोगी हुन्छन्। नामयोगीका प्रकारहरूमध्ये एउटा समयवाचक नामयोगी छ। समय जनाउने नामयोगी, जस्तै जेठपछि असार महिना आउँछ। यहाँ जेठ भनेको एउटा नाम हो, महिनाको नाम हो भने पछि नामयोगी हो। त्यस कारणले गर्दा समय जनाएको छ, अघि पछि भनेका समय हो। त्यसकारण खेर, पहिले, अघि, बित्तिकै, पटक, पश्चात, उपरान्त भनेका समयवाचक नामयोगी हुन्। समयपछि स्थानवाचक नामयोगी, स्थान जनाउने, जस्तै टेबलमाथि पुस्तक छ। यहाँ टेबल नाम हो, माथि स्थान जनाएको छ, त्यस कारणले गर्दा यहाँ टेबलमाथि टेबल नाम र माथि स्थानवाचक नामयोगी हो। त्यस्तै माथि, मुनि, तल, सम्म, पारी, नजिक, निर, भित्र, बाहिर आदि स्थानवाचक नामयोगी हुन्। त्यसपछि कारणवाचक नामयोगी, कारण जनाउने, किन भएको त्यो कारण जनाउने नामयोगीहरू, जस्तै पढ्नका निम्ति सुर्खेत आएँ। यहाँ निम्ति, लागि, कारण, खातिर आदि कारणवाचक नामयोगी हुन्। अभाववाचक नामयोगी, अभाव जनाउने, जस्तै तिमी बिना बाँच्न गाह्रो छ। बिना, बाहेक, सिवाय, अतिरिक्त, बेगर आदि अभाववाचक नामयोगी हुन्। नामयोगी कसरी पहिचान गर्ने मैले अन्तिममा राखेको छु। अवधिवाचक नामयोगी, अवधि जनाउने नामयोगी, चैतसम्म भाइ पुग्छ, सम्म, मात्र, केवल, मध्ये भनेको अवधिवाचक नामयोगी हुन्। त्यसपछि सहभाववाचक नामयोगी, सम्बन्ध जनाउने नामयोगीहरूलाई हामी सहभाववाचक नामयोगी भन्छौँ। पवनसित घुम्न रमाइलो लाग्छ। यहाँ हेर्नुहोस् त, पवन नामसँग जोडिएको सित, जस्तै सँग, समेत, साथै, सहित भनेका सहभाववाचक नामयोगी हुन्। त्यसपछि छ दिशावाचक नामयोगी, पूर्व पश्चिम उत्तर दक्षिण जनाउने खालको दिशा जनाउने नामयोगीलाई हामी दिशावाचक नामयोगी भनेर भन्छौँ। जस्तै कर्णालीतर्फ नहेर, यहाँ दिशा जनाएको छ। पूर्व, उत्तर, दक्षिण, पश्चिम, दायाँ बायाँ, वरपर, तिरतर्फ यी दिशावाचक नामयोगी हुन्। त्यसपछि अब हामीले याद गर्नुपर्ने कुराहरू, अरू नामयोगीका प्रकार तपाईहरूलाई याद नगरे पनि हुन्छ, तर याद गर्न पनि यति कुरा याद गर्नुभयो भने अवश्य पनि तपाईलाई नामयोगी पहिचान गर्न सजिलो हुनेछ। जस्तै हेर्नुहोस् त, माथि, तल, वारी, पारी जस्ता शब्दहरू नाम र सर्वनामसँग जोडिएर आएमा नामयोगी हुन्छन्। अघि नै सुरुमै भनेको थियो नि, जस्तै माथि, तल, वारी, पारी भनेका क्रियायोगी पनि हुन् र नामयोगी पनि हुन्। अब कस्तो अवस्थामा नामयोगी हुने भन्दाखेरि यदि नामसँग जोडिएर आए भने तिनीहरू के हुन्? नामयोगी हुन्। नामसँग पनि सर्वनामसँग पनि यदि जोडिएर आएको छन् भने त्यतिखेर यी नामयोगी हुन्छन्। जस्तै टेबलमाथि किताब छ, टेबल भनेको नाम हो, माथि भनेको यहाँ नामयोगी हो। जस्तै हेर्नुहोस् त 2 नम्बरमा माथि तल वारिपारी जस्ता शब्द छुट्टै प्रयोग भएका छन् भने क्रियायोगी हुने। जस्तै नामसँग प्रयोग, नाम अथवा सर्वनामसँग जोडिएर आएका छैनन्, छुट्टै आएको छ भने र रेखाङ्कन गरेको छ भने त्यतिखेर नाम क्रियायोगी हुने भनेर थाहा पाउनुपर्छ। जस्तै हेर्नुहोस् त, टेबल माथि छ, टेबल भन्ने एउटा वस्तु माथि छ भन्ने जनाउँछ यो वाक्यले। तर यो वाक्यले के जनाउँछ? टेबलको माथि किताब राखिएको छ भन्ने जनाउँछ। त्यस कारणले गर्दा टेबल माथि छ, यसरी छुट्टै आयो भने क्रियायोगी हुने, माथि तल वारिपारी भित्र। तर जोडिएर आयो भने त्यो चाहिँ के हुने? नामयोगी हुने। त्यति ख्याल गर्नु होला यी शब्दहरू। त्यसपछि अर्को छ यो ख्याल गर्नै पर्ने कुरा, तपाईँलाई नामयोगीका प्रकार पनि थाहा छैन, नामयोगी पनि थाहा छैन है, नामयोगीहरू के के हुन् थाहा छैन, तर परीक्षामा त लेख्न पर्ने हुन्छ। त्यति बेला याद गर्नुपर्ने एउटा तरिका भनेको यो हो, कुनै पनि शब्दको पछिल्तिरको शब्दलाई मात्र रेखाङ्कन गरेको छ भने त्यो नामयोगी हुने। हेर्नुहोस् त, अगाडिको नाम हो कि सर्वनाम हो कि क्रिया कुनै अव्यय हो कि कुनै विशेषण हो कि तपाईँले याद गर्न पर्दैन। मात्रै के याद गर्नुहोस् भन्दा माथिको रेखा डीको एउटै छ है, तिमी बाहेक भनेर एउटै डीको छ, तर परीक्षामा के दिएको हुन्छ? रेखाङ्कन गरिएको हुन्छ, अगाडितिरकोलाई रेखाङ्कन गरिएको छैन, तर पछाडितिरको मात्रै रेखाङ्कन गरिएको छ भने त्यो सिधै नामयोगी हुन्छ भनेर लेख्नु होला। यहाँ त्यस्ता शब्दहरू अरू नहुन सक्छन्। जस्तै तिमी बाहेक भन्नुको अर्थ यसको डी, तिमी र बाहेकको डीको एउटै छ, तर तिमीलाई छोडेर अगाडि पछाडिपट्टिको बाहेकलाई के गरिएको छ? रेखाङ्कन गरिएको छ। त्यस कारणले गर्दा यो नामयोगी हो भनेर पहिचान गर्न यो तरिका पनि सजिलो छ। त्यसपछि गुरु आउने बित्तिकै विद्यार्थी उठे। आउने भनेको के हो के हो तपाईँलाई थाहा छैन होइन, तर बित्तिकै भन्नेको पछाडि रेखाङ्कन गरिएको छ, एउटै डिकोमा भएको तर पछिल्लो शब्दलाई मात्र रेखाङ्कन गरिएको छ भने ती शब्दहरू धेरैजसो नामयोगी नै हुन्छन् भनेर त्यति कुरा याद गर्नुभयो भने पनि तपाईँलाई नामयोगी पहिचान गर्न सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि अन्तिमसम्म हेर्नुभएको छ भने अवश्य पनि नामयोगीहरू के हुन् र नामयोगीलाई पहिचान गर्न कसरी गर्न सक्छौँ भन्ने कुरा थाहा पाउनुभयो होला। यदि अझै पनि केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला र तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। र अर्को भिडियोमा हामी संयोजक के हो र संयोजकलाई कसरी पहिचान गर्ने भनेर अर्को भिडियो ल्याउनेछु। र अर्को भिडियो हेर्नको लागि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सेयर पनि गर्नुहोला। धन्यवाद।